हाम्रो शरीरको अभिन्न अङ्ग हो आँखा। आज म तपाईहरुलाई आँखाको पावर प्राकृतिक तरिकाले कसरी बढाउन सकिन्छ, कस्तो खानेकुराहरूले तपाईहरुको आँखाको पावर बढाउँछ, जसले तपाईको भिजन र आइसाइट राम्रो हुन्छ भन्ने बारे जानकारी दिन गइरहेको छु। नमस्ते, म doctor Rajendra Manandhar, Padmashri homeopathy clinic Pokhara new रोडमा कार्यरत छु। यदि तपाईले चस्मा लगाउनु परेको छ, लामो समयसम्म स्क्रिनमा हेर्नुपर्ने हुन्छ, घरिघरि आँखा तथा आँखा वरिपरि दुखाइ हुन्छ, यदि तपाईलाई टाढा वा नजिकको अक्षर पढ्न समस्या छ, आँखा चिलाउने वा पोल्ने हुन्छ, यदि तपाईको आँखाबाट बारम्बार पानी आइरहन्छ, यसको मतलब तपाईको आँखाको आइसाइट कमजोर भएको हुन सक्छ। त्यसैले यसबाट बच्नको लागि मैले यो भिडियो बनाएको छु। ध्यान दिएर हेर्नुहोला र लाइक, सेयर र कमेन्ट पनि गरिदिनु होला है त। जब हामी मोबाइल, ल्यापटप, कम्प्युटरको स्क्रिन हेरिरहेका हुन्छौँ, हामीले आँखा झिम्काउने निकै कम हुन्छ। जति हामीले आँखा झिम्काउँछौँ त्यति नै हाम्रो मस्तिष्कमा सृजनात्मक क्रियाकलापबारे सोच्ने क्षमता बढ्छ। त्यसैले आँखाको परेली बारम्बार झिम्काउनु जरुरी हुन्छ। एउटा इन्ट्रेस्टिङ फ्याक्ट, हामीले एभरेजमा एक मिनेटमा 15 देखि 20 चोटि आँखा झिम्काउने गर्छौँ। एक घन्टामा 1200 चोटि र एक दिनमा 28,000 पटक आँखा झिम्काउने गर्छौँ। आँखाले एक घन्टामा लगभग 36,000 वटा विभिन्न इन्फर्मेसन डिटेक्ट गर्न सक्छ। आँखाको आइसाइट इम्प्रुभ गर्न अब के गर्ने त? पहिलो कुरा त खानेकुराहरू जस्तै आलमोन्ड, ब्रोकाउली, बेरिज, गाजर खाने, जुन एन्टिअक्सिडेन्टले भरिपूर्ण हुन्छ, आँखाको लागि राम्रो हुन्छ। अर्को हो डेरी प्रडक्ट्स जस्तै दही, अन्डा आदिमा vitamin A, vitamin B, vitamin B1, zinc आदि पाउने गर्छ। रुल अफ 20, हामीले आफ्नो ल्यापटप वा मोबाइल चलाउँदा 20 मिनट स्क्रिनमा हेरेपछि 20 सेकेन्डको लागि कुनै एउटा टाढाको वस्तुमा हेर्ने गर्नुपर्छ। यसले तपाईको I strain हुन दिँदैन। I care routine, छाला जस्तै आँखालाई पनि रुटिनली केयर गर्नु जरुरी हुन्छ। जस्तै चिसो पानीले मुख तथा आँखालाई धुने, स्ट्रङ युभी रेजबाट बच्न सनग्लासेस लगाउने, प्रशस्त मात्रामा पानी पिउने, जसले छाला तथा आँखालाई हाइड्रेट गर्ने गर्दछ। अर्को एउटा इन्ट्रेस्टिङ फ्याक्टको पालो, बच्चाहरू जन्मिने बित्तिकै रुने गर्दछ, तर जन्मेको 1 देखि 3 महिना नपुगेसम्म रुँदा आँखाबाट आँसु आउँदैन। डिजिटल I care, laptop वा डेस्कटप कम्प्युटर चलाउँदा एक हात टाढा राखेर चलाउनु जरुरी हुन्छ। त्यस्तै यदि तपाईँ टिभी हेर्नुहुन्छ भने तपाईँको टिभीको साइजलाई 1.5 ले गुणन गर्दा जति आउँछ त्यति टाढा बसेर हेर्नुपर्छ। जस्तै तपाईँको टिभी 30 इन्चको छ भने 45 इन्च टाढा बसेर हेर्नु जरुरी हुन्छ। र स्मार्टफोन चलाउँदा चाहिँ फोन र हाम्रो आँखाको दूरी 15 देखि 20 इन्चको दूरी हुनु जरुरी हुन्छ। टिभी होस् या ल्यापटप अथवा मोबाइल नै किन नहोस्, ब्राइटनेस लेभल एप्रोप्रिएट सेट गर्नुपर्छ, न धेरै साफ न धेरै डिम। मोबाइलमा चाहिँ रिडिङ मोडमा राख्दा राम्रो हुन्छ। मोबाइल प्रयोग गर्दा आफ्नो आँखाको लेभलभन्दा थोरै तल राख्नुपर्छ र ल्यापटप वा कम्प्युटर प्रयोग गर्दा चाहिँ ब्लू रेज प्रोटेक्सन प्रयोग गरी चलाउनुपर्छ। आँखा र सुगरको समस्या, उच्च रक्तचाप र मधुमेहले आँखाको रेटिनाको रगतको नलीलाई ड्यामेज गरी डायबेटिक रेटिनोप्याथी गर्न सक्ने सम्भावना रहन्छ। त्यस्तै गरी उच्च रक्तचाप र मोटोपनले तपाईँको आइसाइटलाई पनि असर गर्न सक्छ। त्यसैले पुरानो रोगहरूबाट पनि मुक्त हुनु जरुरी हुन्छ। अर्को एउटा इन्ट्रेस्टिङ फ्याक्टको पालो, कलर ब्लाइन्डनेस महिलाहरूलाई भन्दा पुरुषहरूलाई धेरै हुन्छ र संसारमा कमनली पाउने आँखाको रङ खैरो हुन्छ। लगभग 70 देखि 80% को आँखाको रङ खैरो हुन्छ। आँखाको एक्सर्साइज, आइसाइट र भिजन बलियो बनाउन केही एक्सर्साइज गर्न राम्रो हुन्छ। यसले आँखाको मांसपेशीहरूलाई बलियो बनाउन र आँखामा रगतको सर्कुलेसन राम्रो गरिदिन्छ। यी एक्सर्साइजहरू दैनिक रूपमा गर्नु राम्रो हुन्छ। यी एक्सर्साइजहरू सजिलो छ र भरपर्दो पनि। नजिक र टाढाको फोकस, एउटा कुनै आरामदायी पोजिसनमा बस्ने र बुढी औँलालाई आँखा अगाडि एक हात टाढा राख्ने र बुढी औँलालाई 10 सेकेन्डको लागि हेर्ने। त्यसपछि टाढाको कुनै वस्तुलाई 10 सेकेन्डको लागि हेर्ने। यसरी 5 या 10 पटकसम्म रिपिट गर्नुपर्छ। आँखा घुमाउने। एउटा शान्त ठाउँमा आरामले बस्ने र आँखालाई दायाँ 15-20 चोटि र बायाँ 15-20 चोटि क्लोकवाइज र एन्टी क्लोकवाइज घुमाउनु पर्छ। क्लोज I. आँखालाई जोरले बन्द गर्ने 5-7 सेकेन्डको लागि अनि फेरि जति सकिन्छ ठुलो आँखा खोल्ने 5-7 सेकेन्डको लागि। यसरी यो प्रक्रिया 15 देखि 20 पटकसम्म गर्नुपर्छ। त्राटक। कुनै एउटा आरामदायी आसनमा बस्ने र आँखा अगाडि लगभग 1 देखि 1.5 फिट टाढा कुनै मेनबत्ती वा तोरीको तेलको दियो बाल्ने र मनलाई एकत्रित गर्ने। श्वासलाई भित्र गएको र बाहिर आएको ध्यान दिने। यो प्रक्रिया गर्दा पुरा अँध्यारो कोठा र बिहान गर्नु राम्रो हुन्छ। यो क्रियाबाट धेरै कुरामा फाइदा हुन्छ, जस्तै स्मरण शक्ति बढाउँछ, माइन्ड कन्ट्रोल गर्छ, अनिन्द्रालाई हटाउँछ, नेगेटिभ विचारलाई सुधार्छ, पेनियल ग्ल्यान्ड एक्टिभ गर्छ। अनिन्द्रा र नेगेटिभ विचार आएमा राति सुत्न अगाडि गर्नु राम्रो हुन्छ। आयुर्वेदिक औषधिहरू जस्तै राति सुत्नलाई त्रिफला, घिउ र मह मिलाएर लिन सक्नुहुन्छ भने होमियोपेथिक औषधिहरू जस्तै रुता, फाइसोस्टिग्मा, ओलियम एनिमाले, भोइला ओरोदाता, फोस्फोरस, साथमा vitamin A, vitamin C, vitamin E, हरियो सागपात र फलफुल खानुपर्छ। आशा छ मेरो यो भिडियोले हजुरहरूको आँखाको भिजन र आइसाइट राम्रो हुनेछ। मेरो यो भिडियो मन परेमा लाइक, सेयर र कमेन्ट पनि गरिदिनु होला है त। धन्यवाद।